राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। जय श्री राम। आज रामायणको 116 दिनमा युद्धकाण्डको बाँकी भागलाई अगाडि बढाउँदैछु। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यहाँहरू सबैले यसलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यसपछि हनुमानजीले रावणद्वारा चोट खानुभएको लक्ष्मणजीलाई आफ्नो भुजामा उठाएर श्री रामचन्द्रजी हुनुभएको ठाउँमा लैजानुभयो। अजन्मा र प्रकाश स्वरूप परमेश्वर लक्ष्मणजी हनुमानजीको निम्ति सौहार्द र भक्तिभावको कारण भारी से भारी हुनु भएर पनि अत्यन्त हलुको भइदिनु भयो। श्री लक्ष्मणजी साक्षात नारायणको अंश जानेर त्यो रावणले प्रहार गरेको शक्ति पनि उहाँलाई छेडेर फेरि रावणकै रथमा गयो। लक्ष्मणजी मूर्छामै हुनुहुन्थ्यो। अब यता रावणको पनि जब बिस्तारै बिस्तारै होस आयो तब त्यसले अत्यन्त क्रोधले आफ्नो धनु उठाएर रामचन्द्रजीतिर दौडायो। त्यसपछि आफूतिर आएको देखेर जगतपति भगवान राम अति रिसाउनु भयो। भई महाबली हनुमानजीको काँधमा चढेर रावणको रथ भएतिर दौडाउनु भयो। भगवान रामले आफ्नो धनुको प्रत्यान्जाबाट यो कठोर शब्द निकाल्नु भयो कि जसले वज्रलाई पनि चूर्ण पार्न सक्थ्यो। त्यसपछि श्री रामले गम्भीर वाणीले राक्षसराज रावणलाई यस्तो भन्नुभयो, हे राक्षसधाम, केही बेर पर्खी म पर्वत समदर्शीका अगाडि यस्तो अपराध गरेर त कहाँ जान सक्लास्? त अलि बेर मेरो अगाडि उभिकन बस। जुन बाणले जनस्थानमा खर दूषणादिसँग युद्ध गर्दा तेरा राक्षसहरूलाई मारेको थिएँ, आज त्यसै बाणले तँलाई पनि मार्छु। श्री रामचन्द्रजीको यो कुरा सुनेर रावणले उहाँलाई बोक्ने हनुमानजीलाई बडो तिखो बाण हान्यो। किन्तु तिखो बाण लाग्नाले पनि पवनपुत्रको तेज आफ्नो प्रभावले बराबरी बढ्दै गयो र उहाँ महान कपिश्वर बहुतै जोडले गर्जिन लाग्नुभयो। जब रघुनाथजीले हनुमानको दशा देख्नुभयो, काल रुद्रको समान अर्को भयंकर क्रोध धारण गर्नुभयो अनि आफ्नो तीक्ष्ण बाणले बडो फुर्तीसाथ सजिलैसित रावणको घोडासहित रथ, ध्वजा, सारथी, शस्त्र समूह, धनुष, छाता र पताका आदि सबै काटिदिनुभयो। फेरि इन्द्रले जस्तो पर्वत उप आक्रमण गर्नुभएको थियो, उस्तै उहाँले एउटा वज्रतुल्य महाबाण रावणलाई घुसाउनुभयो। भगवान रामको बाण लाग्नाले त्यो वीर विचलित भयो। त्यसलाई मूर्छा आयो र त्यसको हातबाट धनु खस्यो। त्यसको यस्तो दशा देखेर रघुनाथजीले एउटा अर्धचन्द्राकार बाणले त्यसको सूर्य सदृश प्रकाशमान मुकुट काटेर भन्नुभयो, रावण, तिमी मेरो बाणले पीडित भएका छौ, त्यसैले म तिमीलाई आज्ञा दिन्छु, यो समय तिमी जाऊ, आज लङ्कामा गएर विश्राम गर, फेरि मेरो पराक्रम भोलि हेरौला। अनि श्री रामचन्द्रजीको बाणले घायल भएको हुनाले सारा दर्पचूर्ण भइकन लज्जित रावण व्याकुल भएर लङ्कामा प्रवेश गर्यो।
यता रामचन्द्रजी पनि लक्ष्मणजीलाई मूर्छित अवस्थामा पृथ्वीमा लडेको देखेर मनुष्य भावको आश्रय लिनुभएको हुनाले शोक गर्न लाग्नुभयो र हनुमानजीलाई भन्नुभयो, वत्स, पहिले जस्तो औषधि ल्याएर लक्ष्मणलाई र सबै बानरहरूलाई पनि जीवित गर। रघुनाथजीको यस्तो कुरा सुनेर महाकपि हनुमानजीले जो आज्ञा प्रभु बिन्ती गर्नुभयो र एकछिनमै महासागर पार गरिकन वायु वेगले कुद्नुभयो। रावणलाई काल नेमीको उपदेश। यस्तै बेला रावण गुप्तचरहरूको उसित भने, रावणका गुप्तचरहरूले रावणसित भने, स्वामीन, रामले हनुमानलाई क्षीर समुद्रमा पठाएका छन्। उनी लक्ष्मणलाई जीवित गर्न महाऔषधि लिन गएका छन्। तिनीहरूको यस्तो कुरा सुनेर राक्षसराज बहुतै चिन्तित भयो। उसै बेला ऊ एक्लै काल नेमीको घरमा गयो। रावणलाई आफ्नो घरमा आएको देखेर काल नेमीलाई बहुतै आश्चर्य लाग्यो। त्यसैले काल नेमी रावणलाई अर्घ्यादिले स्वागत गर्न तत्पर भएर अगाडि खडा भयो। डरले हात जोडिकन काल नेमीले भन्यो, राज राजेश्वर, आज कुन कुराले आउनुभयो भन्नुहोस्, मैले तपाईँको के सेवा गरौँ? अनि रावणले बहुतै दुखित भएर काल नेमीलाई भन्यो, मेरो पृथ्वीमा लडेको छ, त्यसलाई जीवित गर्न हनुमान औषधि ल्याउन नपाओस्। तिमी मायाले मुनि भेष बनाएर हनुमानलाई मोहित गर, जसबाट औषधि प्रयोग गर्ने समय निक्लियोस्। सो कार्य गरिकन फेरि आफ्नो घर फर्क। रावणको कुरा सुनेर कालनेमीले उसित भने, महाराज रावण, मेरो कुरा सुन्नुहोस् र त्यसलाई यथार्थ बुझेर धारण पनि गर्नुहोस्। म तपाईँको भला गर्छु, त्यसको निम्ति म आफ्नो प्राणको परवाह गर्दिनँ। हे दशानन, यसमा सन्देह छैन, जो कुछ दण्डकारण्यमा मृगरूपधारी मारीचलाई भएको थियो, त्यही दशा मेरो पनि हुनेछ। हेर्नुहोस्, तपाईँको पुत्र पौत्र र अनेक सगा सम्बन्धी राक्षसहरू मारिसकिए। यस प्रकार राक्षस वंशको नाश गराएर तपाईँको जीवन राज्य सीता अथवा यो जड देहबाट के लाभ? हे महाबाहु, तपाईँ रामचन्द्रजीलाई सीता र विभीषणलाई राज्य दिएर मुनिगण सेवित सुरम्य तपोवनमा जानुहोस्। तपोवनमा प्रातःकालमा शुद्ध जलमा स्नान गरिकन तथा सन्ध्योपासना गरी उपासना आदि नित्य कर्मले निवृत्त भइकन एकान्त देशमा सुखमय आसनमा बस्ने गर्नुहोस्। सबैतिरबाट निसङ्ग भइकन बाह्य विषयलाई छाडिकन आफ्ना इन्द्रियहरूलाई बिस्तार बिस्तार अन्तर्मुखी बनाउनुहोस्। हे अनघ, आफ्नो आत्मालाई सदा प्रकृतिबाट भिन्न विचार गर्नुहोस्। देह, बुद्धि र इन्द्रियहरूले युक्त सम्पूर्ण चराचर जगत अर्थात् ब्रह्मादेखि लिएर कोटि विशेष पर्वत जो देखिन्छ या सुनिन्छ सब प्रकृति हुन् र त्यही माया पनि कहलाइन्छ। तिनै माया सर्वदा सर्वरूपी संसार रूपी वृक्षको उत्पत्ति, स्थिति र विनाशको कारण रूप श्वेत, सात्विक, लोहित, राजस र कृष्णवर्ण तामस प्रजा उत्पन्न गर्छन् तथा तिनै आफ्नो गुणले अहर्निश सर्वव्यापक आत्मदेवलाई मोहित गरिकन काम क्रोधादि पुत्र र हिंसा तृष्णादि कन्याहरू उत्पन्न गर्छन्। त्यो माया कर्तृत्व वा भोक्तृत्व आदि आफ्नो गुण आफ्नो प्रभु आत्मामा आरोपित गरिकन त्यसलाई आफ्नो वशीभूत गरेर त्यसैसित सदा खेल्ने गर्छन्, जसबाट युक्त भएर आत्मा मायिक गुणले मोहित भएर आफ्नो स्वरूपलाई भुल्दछ र नित्य शुद्ध भएर पनि सदा बाह्य विषयहरूलाई हेर्न खोज्दछ। जुन समय सद्गुरुको साक्षात्कार हुन्छ र त्यसले उसलाई निर्मल ज्ञान दृष्टिले जागृत गर्छ, त्यो समय यो बाह्य विषयले आफ्नो दृष्टि हटाएर आफूलाई नै स्पष्ट गर्दछ र फेरि यो देहधारी जीव मुक्त भएर प्रकृति गुणले छुट्दछ।